फर्केर हेऱ्यो भने तपाईँको पार्टीबाट उम्मेदवार रहनुभएका राजन केसीले 14,463 मत ल्याएर जित्नु भएको थियो।
हजुर हो,
एमालेका हेमेश केसी जसले चाहिँ 11,791 मत ल्याउनु भएको थियो।
11,000 हो।
भनेपछि चुनौती त छ नि तपाईँका लागि। जति बेला गठबन्धन थियो तपाईँहरूको, अहिले एक्लै चुनाव लड्दै हुनुहुन्छ।
होइन, काठमाडौँ 10मा माओवादी र कङ्ग्रेसको गठबन्धन हुने भन्ने थियो। त्यसपछि एकजनाले माओवादीको एकजनालाई उम्मेदवार दियो र कङ्ग्रेसबाट चाहिँ पूर्व माननीय हाम्रो आदरणीय दाई राजन केसीलाई चाहिँ टिकट दियो। त्यसपछि हाम्रो पार्टीमा छलफल भयो कि हामी कुनै हालतमा पनि गठबन्धन गरेर नजाने, यदि हाम्रै पार्टीको चाहिँ प्रदेशको लागि टिकट दिँदैन पार्टीले भने चाहिँ राजन केसीले पनि चुनाव नलड्ने भनेर चाहिँ आफूले घोषणा गर्नुभयो आदरणीय हाम्रो नेताज्यूले। त्यसपछि हाम्रो पार्टीमा छलफल भयो। छलफल भएपछि मैले यदि गठबन्धन गर्ने हो भने म पनि चुनाव लड्दिनँ भनेर चाहिँ राजन केसीले भनिसक्नु भएपछि अनि पुनः हाम्रो चाहिँ गठबन्धन टुट्यो र अहिले बागमती प्रदेशका प्रमुख सचेतक बन्नुभएका पुकार महर्जन उहाँले चुनाव जित्नुभयो। उहाँ बागमती प्रदेशको मन्त्री पनि हुनुभयो। त्यसकारण चाहिँ हाम्रो गठबन्धन भएन।
अब अझ यसो हेऱ्यो भने नयाँ दल यो त्यति बेलै रासोपाका प्रदीप विष्टले चाहिँ प्रत्यक्षमा 8,000 चान्चुन मत ल्याउनु भएको थियो। यद्यपि त्यो समानुपातिक मत हेऱ्यो भने तपाईँको पार्टीको 11,614 मत हुँदा चाहिँ रासोपाको 11,576 मत भनेको झन्डै झन्डै उति उति हाराहारीमा थियो।
हजुर हो हो हो।
त्यसो हुँदा अहिले जुन सुनामी ल्याउँछौँ भन्दै हुनुहुन्छ उहाँहरूले, त्यो चुनौती त होला नि तपाईँहरूलाई।
होइन, हामीलाई खासै त्यस्तो त्यो सुनामी केही पनि छैन, हामीलाई त्यस्तो डर पनि छैन। उहाँहरूको स्थिति के हो हामीलाई जान्नु पनि छैन। हामी एक नम्बरमा छौँ, हामी जनताको भरोसा र विश्वासमा अगाडि बढेका छौँ। जनताहरू चाहिँ हामीलाई जिताउनलाई आतुर हुनुहुन्छ। त्यसकारण चाहिँ हामीलाई त्यस्तो कोही पछि पछि छ भन्ने कुरामा हामी त्यस्तो विशेष चासो लिँदैनौँ।
सुनामी ल्याउँछौँ भन्दै हुनुहुन्छ कतिपय दलहरू, त्यो सुनामीले तपाईँहरूलाई बढार्दैन?
सुनामी, त्यो सुनामीले खोइ अब सुनामीले चाहिँ 10 नम्बरका जनता सबैलाई चाहिँ सिद्धाइदिने भए त म जान्दिनँ। कहिले भैँचालो ल्याउनुहुन्छ भन्नुहुन्छ, कहिले सुनामी ल्याउँछु भन्नुहुन्छ। अब सुनामी भैँचालो भने त हामीलाई चैनसँग बस्न नदिने, आरामले निदाउन नदिने हो जस्तो लाग्छ। त्यस कारण जनतालाई चाहिँ सुनामी र भूकम्प ल्याउने चाहिँ काम त्यस्तो भाषा चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ। जनतालाई चाहिँ मस्त निद्रामा सुत्न दिनुपर्छ, त्यो चाहिँ हामी गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
उसो भए तपाईँले।